पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्मसँग कुन कुन फिल्म जुत्दैछ, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यस फिल्ममा हामीले एकसाथ पूजा शर्मा, आकाश श्रेष्ठ, सृष्टि श्रेष्ठ, त्यसैगरी सौगात मल्ललाई एकसाथ देख्न पाउने भएका छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पोइपर्यो काले फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्म कमेडीमा आधारित रहनेछ भने यो फिल्म कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्मलाई डाइरेक्सन गरेका छन् शिशिर राणाले। यतिखेर यो फिल्मको सुटिङ सकिसकेको छ भने यो फिल्मको गीत सङ्गीत र ट्रेलर हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् भने यो फिल्मको गीत सङ्गीत र ट्रेलर चाँडै नै सार्वजनिक हुने देखिरहेको छ। नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको थियो। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि यो फिल्म खेल्नको लागि पूजा शर्माले 20 लाख, त्यसैगरी आकाश श्रेष्ठले 18 लाख पारिश्रमिक लिएको कारणले गर्दाखेरि पनि पछिल्लो समय पोइपर्यो काले फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्म कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुँदैछ भने सोही डेटमा अर्को दुईटा ठुलो मुभी पनि आउने भएको छ। सोही डेटमा अर्को नेपाली कथानक चलचित्र राजा साहेब फिल्म पनि आउने भएको छ। नेपाली कथानक चलचित्र राजा साहेब फिल्ममा हामीले लामो समयपछि रमित ढुङ्गानालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने सोही डेटमा अर्को बलिउड मुभी हाउसफुल 4 पनि आउने भएको छ। पछिल्लो समय हाउसफुल 4 को एकदमै धेरै चर्चा भइरहेको छ। चर्चा यस कारणले पनि भइरहेको छ कि उक्त फिल्ममा हामीले अक्षय कुमारलाई मुख्य भूमिकामा देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय हाउसफुल 4 को पनि एकदमै धेरै चर्चा भइरहेको छ। अब कार्तिक 8 गते तिनवटा फिल्म रिलिज हुनुभएको छ, पोइपर्यो काले, त्यसैगरी राजा साहेब, त्यसैगरी बलिउड मुभी हाउसफुल 4। यी तीन मुभीमध्ये अब कुन चाहिँ फिल्मले बाजी मार्ने हो त्यो भने कार्तिक 8 गतेपछि नै थाहा हुन्छ। हवस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हवस् त, धन्यवाद।